होइन त सुरेको छोरी मंगली होइन, फुल जस्तो फक्रेर ओह्रालोतिर लागिरहेछ त हौ। बिक्की दादा के भएको?
ल केटा हो, यसको कलकलाउँदो जवानीको प्यास मेटाउनु पर्छ। कता हो मैया टाढै? यति राम्रो जवानी कसलाई साँचेर राखे कि? यति मिठो फलको चाख्ना हामीलाई पनि दिने हो कि?
के भनिस् रे? तिमीहरू जस्तो जसले नारीको इज्जत गर्न जान्दैन भने बेइज्जत पनि नगर, बुझिस्? म त्यो आँधी हो जसको झल्कोले तिमीहरू खरानी खरानी हुन्छौ, बुझ्यौ?
तेरो यत्रो हिम्मत, आज तेरो जवानीसँग प्यास मेटाउनै छोड्छु। यो बिक्की, ए के हेरिरहेको छस् त्यो केटीलाई समातेर लिएर आइज। ए साला।
नातिनी, फेरि के भयो? किन टोलाएर बसेकी छौ नि?
हजुर बुबा, अब त पिउने पानी पनि तात्न छोड्यो। भात त सपना बन्यो। पल्लो घरबाट आएको तरकारीको बासना मेरो पेटमा दुखाइ बनेर छिरेको छ। यो उमेरमा मैले सपना देख्नु पर्थ्यो, तर निन्द्रा नै महँगो लाग्छ। आँखा बन्द गर्दा भोको पेटले बिउजाउँछ।
नानी, तिमी बच्चै छौ। तिम्रो आँखाभित्र देखिएको सहनशीलताले मेरो आत्मालाई लाज मर्दो बनाउँछ। एउटा बाउ भएर छोरीको थाल सधैँ खाली देख्दा आफूप्रति आफैलाई घृणा लाग्छ। कहिलेकाहीँ त म यसो सोध्छु, तिमीलाई जीवन योग्य बनाउन नसक्दा म बाँचेको नै के अर्थ छ?
हजुर बुबा, म तपाईँको मन थकेको बुझ्छु, तर कहिलेकाहीँ त लाग्छ हामी दुवैको कोही छैन जस्तो। न समाज, भगवान पनि हाम्रै छेउबाट फर्किन्छन्। समाजले पनि हामीलाई हेप्छ।
हुन त हो नानी, कसैको घरमा एक छार सकिएला, मेरो त जीवनै सकियो जस्तो लाग्छ। बिहान उठ्दा तिम्रो आँखामा हेर्दा मेरो हिम्मत नै कुहिएको चामल जस्तो गनाउँछ।
तपाईँ हुनुहुन्छ नि हजुर बुबा, तपाईँ नआउनु भएको भए म यो पीडा सहन सक्दिनँ थिएँ। समाजले त पीडा दिएकै हो। तपाईँकै काँधमा टेकेर म दिन काटिरहेको छु, तर कोही बेला थकित देखिनुहुन्छ, त्यो बेला लाग्छ तपाईँ ढल्नुभयो भने म पनि सकिन्छु।
नानी, तिमीले दिएको सहाराले बाँचिरहेको छु। बाहिर हेर्दा बुढो देखिन्छु, तर तिमी जस्तै म पनि खोक्रिएको छु। तिमीले भोकको गुनासो कहिले नगर्दा म लाजले आँखा हेर्नै सक्दिनँ। म तिमी सधैँ हाँसेको देख्न चाहन्छु। तिम्रो सपना पुरा गर्नको लागि भगवानसँग म सधैँ प्रार्थना गर्छु।
सुखी जीवनले हामीलाई कहिले बुझेन, तर दुःखले राम्रोसँग बुझेको छ हजुर बुवा। अरूको नानीहरू गुल्लो खाएर रमाउँछन्, तर म भने तातो पानीको सास लिएर पेट भर्नुपर्छ। मेरो पनि त पेट हो। मलाई थाहा छ मेरो भोकले तपाईँको मुटु झन् दुख्छ, त्यो म बुझ्छु।
तिमी बच्चा भएर पनि यस्तो गहिरो कुरा गर्छौ। तिम्रो कुरा सुनेर म आफूलाई निरै ठान्छु। हाम्रो भोलि समाजलाई त असर नगर्ला, तर कुनै दिन हाम्रो पीडाले आकाश रुन्छ। त्यो दिनको लागि तिमी बाँच्नुपर्छ, हाँस्नुपर्छ नानी, हाँस्नुपर्छ। तिमी हाँसेको दिन मलाई गर्व लाग्छ।
हामीसँग चुलो त छैन, तर म तपाईँलाई निराश हुन दिन्न। हामी गरिब छौँ, तर हाम्रो माया साथ अमूल्य छ।
हो नानी, तिमी मेरो साहस हौ, भरोसा हौ। जब तिमी हाँस्छौ त्यो दिन अवश्य पनि यो चुलो बल्नेछ।
ए खै त केटी?
सारा संसार खोज्यौँ बिकी दादा, कहीँ भेटिन। दुम्सी जस्तो कहाँ लुकी लुकी।
होला दुईजना मान्छे भएर एउटा केटी खोज्न सक्दैनौ, नालायक हो। यस्ता यस्ता त केटाहरू छ, के भन्नु मैले।
तैँले यसरी यसलाई हातै हाल्नु चाहिँ नहुने थियो।
त्यो जतासुकै गए पनि बेलुका आउने भनेको घरमै हो। बरु हामी घरतिर जाउँ, त्यसलाई भेटिन्छ, जाउँ।
यो तेरो गाग्री होइन? ए हुँदा हुँदा तिमीहरू मेरो धारोमा पानी थाप्न आउन सक्ने भइसक्यो होइन? तिमीहरूको यत्रो हिम्मत!
कजिनी साहब, म त पानी मात्रै लिन आएकी, तपाईँको इज्जत त होइन नि। हाम्रो जातलाई चाहिँ प्यास लाग्दैन र? के हामीलाई चाहिँ जीवन बिताउने अधिकार छैन र?
अधिकार? ए अधिकार? तिमीहरूले यो गाउँमा अधिकारको कुरा गर्यौ भने बाढी आउँछ, बाढी, बुझ्यौ? हाम्रो थर, हाम्रो रित, हाम्रो यो पानी तिमीहरूको निम्ति होइन, बुझिस्? गाउँको नियम बिर्सेर यस्तो दुस्साहस गर्ने काम नगर।
कजिनी साहब, जब तिर्खाले मरिन्छ तपाईँहरूको नियमभन्दा जिन्दगी ठुलो होइन र?
हाम्रो यो गाउँमा जात नहेरी पानी पिउने सपना देख्ने हो भने म त्यो सपना आँखामा कुल्चिदिन्छु, बुझिस्? यो धारामा तिमीहरूको छाया मात्र पर्यो भने पनि हाम्रो धर्म भ्रष्ट हुन्छ, बुझिस्?
यदि तपाईँहरूको धर्मले हामीलाई प्यास लाग्दा पानी दिन सक्दैन भने त्यो कुनै धर्म होइन, त्यो त अन्याय पाप हो। म त्यही अन्यायसँग लड्न जन्मेकी हो। आज तपाईँले मेरो गाग्री फाल्नुभयो, भोलि म यही गाउँमा नयाँ कुवा खनेर देखाउँछु, बुझ्नुभयो?
ए तिमीहरू जस्तो सानो जातको मान्छेले यो गाउँमा नयाँ कुवा खन्ने रे? तेरो यो कुरा सुनेर गाउँको कुकुर पनि हाँस लान्ने। तैँले लड्न जानेकी छस् भने मैले पनि सुल्झाउन जानेको छु, बुझिस् तैँले?
धैर्यताले सीमा नाघिसक्यो। वर्षौंदेखि हामीलाई दबाएर राखे, लत्याएर माटो झैँ चप्पलको तल राखे। आज म त्यो दिन टुङ्ग्याउँछु। यी अत्याचारी धनी मानी र यी जात देखाउनेहरूलाई आज म यही खुकुरीले काटेर टुक्रा टुक्रा पारिदिन्छु। अब म मेरो प्राणभन्दा प्यारो बुढी र छोरीको आँखामा आँसु हेर्न सक्दिनँ। अब म त्यही सिमानामा जान्छु जहाँबाट तिनीहरूले हामीलाई निकालेका थिए।
आज म तिम्रो अन्त्यको सुरुवात गर्छु।
ए बुढा, बुढा के गर्न लाग्नु भएको यो तपाईँले? कृपया यस्तो मूर्खता नगर्नु। तपाईँलाई केही भयो भने म र छोरी कसरी बाँच्ने, कहाँ जाने? हामी त तपाईँलाई हेरेर बाँचिरहेका छौँ।
नरक बुढी, आज म फर्कन्न। गाउँमा हामीलाई बाटो नदिने, बस्न शान्तिसँग नदिने, हामीले सोको पानी फालिदिने, यिनीहरूको अत्याचार कति सहने? यिनीहरूलाई आज म यही खुकुरीले नमारिकन फर्कन्न।
यो दुनियाँ एकजनालाई मारेर बदलिन्छ त? बिन्ती, यस्तो सोच्न छोडिदिनुहोस्। मेरो सिन्दुरको बिन्ती छ हजुरलाई, खुरुक्क त्यो खुकुरी भित्र राख्नुहोस् त। नै बुढा, म तपाईँलाई जानु दिन्न, यस्तो नगर्नु।
नरोक मलाई, स्वयं भगवान आए पनि आज म तिनीहरूलाई मारेर छाडिदिन्छु।
बाबु, यहाँ के हुँदैछ?
यहाँ आज युद्धको सुरुवात हुँदैछ।
यो समस्या अहिलेको होइन, पुस्तौँदेखिको हो। तिमीले एकजनालाई मारेर समस्या समाधान हुन्छ भन्ने सोच्छौ भने त्यो तिम्रो भ्रम मात्रै हो। समस्या मेटाउनु छ भने सोच बदल्नुपर्छ, हात होइन। आज तिमीले हतियार उठायो भने तिमी र तिम्रो बुढीको के हालत हुन्छ सोच्या छौ?
काका, आज मैले केही नगरे यो समाजले भोलि बाटो छेक्ला, पर्सि गाउँ निकाला गर्ला, अनि हामी त जिउँदो लास भएर सास फेर्न बिर्सेको जस्तो भएर बाँच्नु पर्नेछ। हामीले जे गरे पनि गल्ती, यी ठुला जात बनाउँदा हामीले जे गरे पनि चरम। अब होइन काका, यिनीहरूको अत्याचार कति सहने, हामीले कतिसम्म सहर बस्ने? अब म सहन सक्दिनँ काका।
अब त्यो दिन नजिक छ बाबु, जब मानिसले मानिसको पीडा बुझ्छ, जातले होइन आत्माले हेर्छ। अब हामीले त्यो दिन ल्याउनु पर्छ, हत्याले होइन, हृदयले, हृदयले। तिमी बाँच्नुपर्छ बाबु, मर्नु हुँदैन। समस्या समाधान मरेर होइन, उठेर बोलेर लड्नुपर्छ।
काकाले ठिक भन्नुभयो, त्यो खुकुरी लगेर छिट्टो भित्र राख्नु त, मेरो बिन्ती छ। लडौँला, बाँचौँला, तर तपाईँ बिना त यो संसार अधुरो छ नि।
ओ बाबु, न हामीसँग पैसा छ, न हामीसँग तागत छ, हामीसँग मन मात्रै छ। हो, हामी गरिब छौँ, तर चानी चानी कसैको ज्यान लिन हामी सक्दैनौँ। हाम्रो आवाज नै हाम्रो हतियार हो, हाम्रो आवाज नै हाम्रो अस्त्र हो।
त्यो कुन अस्त्र हो, कसले प्रयोग गर्न सक्छ जब यो हतियारले गर्न सक्दैन भने?
म सक्छु। यो समाजसँग म लड्छु। मैले बारम्बार हेरेर पीडा बुझेको छु। यो खुकुरी भित्र राख बाउ, यो समाजको डर म हटाउँछु।
यी तल्लो जातको मान्छे भएर मेरो धारासम्म पानी लिन आइपुगे, भोलि त्यस्तै परे मेरो घरभित्र छिर्न बेर लाउँदैन। त्यसै कारण मैले तिनीहरूको गाडी हुर्राइदिएँ, बुझिस् पृखे? मेरो धाराको पानी जात हेरेर बग्छ, बुझिस्?
तर कजिनी साहब, पानीमा पनि जात हुन्छ र?
के भनिस् रे? यदि तँलाई यो गाउँमा बस्ने मन छ भने मेरो आदेश मान्नुपर्छ तैँले पनि, बुझिस्? मसँग जिब्रो नठोका नि फेरि, यहाँको माटोले तेरो लासलाई नस्वीकार्ला नि फेरि, बुझिस्?
अनि मलाई चाहिँ किन बोलाउनु भएको नि कजिनी साहब?
जा गर भन्दे ती दलितहरूलाई, तिनीहरूलाई यो गाउँमा शान्ति चाहिन्छ भने यो कजिनीको आदेश मान्नुपर्छ, नत्र भने तिनीहरूलाई म यस्तो उदाहरण बनाइदिन्छु कि तिनीहरूको पिँढी पिँढीले सम्झिन्छन्, बुझिस्?
हस् कजिनी साहब, म गएर भनिदिन्छु।
हजुरबा, कता गएर आउनुभयो?
नानी, यसो पल्लो गाउँतिर केही अन्न पाइन्छ कि भनेर माग्न गएको थिएँ, कसैले पनि आँखा फर्काएर हेरेन।
हजुरबुबा, म त पेटको भोकले मात्रै होइन, यो समाजको हृदयहीन नजरले पनि डराउँछु, जसले हाम्रो जीवनलाई माया गर्दैन।
हाम्रो अस्तित्वलाई थुक्न खोज्छ। म कहिलेकाहीँ सोध्छु, के म जन्मिनु गलत थियो? कि म जन्मिएर यो समाजलाई दुःख दिएँ?
नानी, यो संसारमा न्याय हाम्रो पक्षमा कहिले पनि छैन। उनीहरूले जात हेर्छन्, थर हेर्छन्, तर हाम्रो गरिबी कहिले हेर्दैन।
म त्यस्तो कुकुर पनि होइन जसलाई पल्लो घरले दुध दिन्छ तर हामीलाई पानी पनि दिँदैन। त्यो पनि मलाई थाहा छ, तर त्यसको अर्थ त्यो होइन कि सधैँ हामी कमजोर भएर बाँच्नुपर्छ।
साँच्ची हो नानी, तिमीले मनमा आगो बालिरहनुपर्छ, पढ्नुपर्छ। त्यो कलमले तिनीहरूको घमण्डलाई चिर्नुपर्छ। तिम्रो सपनालाई म साथ दिन्छु। तिमीले हरेक बाधा, हरेक हेपालाई पन्छ्याएर अगाडि बढ्नुपर्छ। समाजलाई देखाउनुपर्छ हामी पनि मान्छे हौँ, हाम्रो पनि अधिकार छ, जसको भाग्य आफै लेख्छ।
हजुर बुवा, तर कहिलेकाहीँ डर लाग्छ, यो समाज बदलिएला र यो जातीय भेदभाव, गरिबी हट्ला र?
डर र निराशा आउने नै हुन्, तर तिमीले आफ्नो बाटोमा अवरोध बन्न दिनु हुँदैन। हामी लड्नुपर्छ, चुप लाएर बस्नु हुँदैन। हाम्रो पीडालाई शक्तिमा बदल्नुपर्छ।
मैले बुझेँ हजुरबा, अब म डराउँदिनँ। मेरो कलम, मेरो पढाइ हाम्रो परिवारको आवाज हुनेछ। म मेरो अस्तित्वलाई बचाउनेछु।
तिमी आँट गर, तिमी हाम्रो आशा र भरोसा हो। तिमीले यो अँध्यारो संसारलाई एक दिन उज्यालो बनाउनेछौ, मलाई थाहा छ।
हजुरबा, म तपाईँलाई निराश हुन दिन्न। म मेरो सपना अवश्य पुरा गर्नेछु। जसले हामीलाई हेला गरेका छन् नि, तिनीहरूको घमण्ड एक दिन म अवश्य तोड्नेछु।
कहाँ गएर आइस? आज त धेरै खुसी देखिन्छ त।
कहाँ जानु र पृखे बाबु, त्यो पल्लो गाउँमा बाली उठाउन गएको थिएँ, कोही भेटिनँ। एउटा घरमा अलिकति दुई चार गोर्खा मकै र एक माला चामल गएको थिएँ, त्यही लिएर आएको।
तँ दिनभरि पसिना बगाउँछस् तर तेरो दुःख कसैले देख्दैन, के गर्छस् त?
हामीले हरेक वर्ष यी हात नङ्ग्रा खियाएर उब्जाएको अन्न तिमीहरूको घरमा पुग्छ। अन्नले त जात भन्दैन, तर तिमीहरूले किन जातमा हेला गर्छ?
तिमीहरूले प्रतिकार गर्नुपर्छ, बुझिस्?
हामीसँग त प्रतिकार गर्ने समय पनि छैन। दिनभरि काम गरेर थाकेर आएर घरमा आएर बेलुका ढल्छौँ। त्यो थकान अनि भोको पेट कम पीडादायी हुन्छ, तिमीहरूलाई थाहा छ?
मैले त्यसो भन्न खोजेको होइन, तर यो समाजले त्यो भनेको मान्दै मान्दैन।
हामीले सास लिने अधिकार पनि किन्न पर्ने हो र? पृखे बाबु, हामीले त हाम्रो आत्मसम्मान गर्न जानेका छौँ, तर यो समाजले हामीलाई दलित भनेर धिक्कार्छ।
आज चाहिँ एकदम रमाइलो गर्नुपर्छ।
छोरा, ए छोरा,
के भयो मामु, किन यसरी आत्तिएर कराउनु भएको?
हेर्न, मेरो भित्र राखेको 20,000 रुपियाँ छैन, तैँले लगिस क्या हो?
खोइ हामी त घरमै थियौँ, कसले लग्यो होला र?
काकी, यो काम ती दलितहरूको हुनुपर्छ, अरू त यो गाउँमा चोर्ने को छ र? तिनीहरू नै भोग भोगै कुदिरहन्छन्।
हो बाबु, तिमीले ठिक भन्यौ। अस्ति यो ढोकासम्म त्यो बुढो भात माग्न आएको थियो, पक्कै पनि त्यसैको काम होला। जाऊ छोरा हो, त्यो बुढालाई समातो, पक्कै पनि त्यो बुढाको काम हुन सक्छ। आज त्यसले पैसा चोर्यो, भोलि जे पनि चोर्न सक्छ। ल जाऊ।
ओइ जीवने जाउँ हिँड, आज तिनीहरूलाई हामीले राम्रै पाठ सिकाउनुपर्छ, जाउँ हिँड।
ल ल जाऊ, राम्रोसँग तिनीहरूलाई पाठ नसिकाई हुँदै हुँदैन।
हजुर बुवा, तपाईँको अनुहारमा हेर्दा थाकित देखिनुहुन्छ, तर आँखामा भने सङ्घर्ष छ। हजुर थाक्नु त भएको छैन नि?
थकेको छैन नानी, थकाइ त हाम्रो जातको लागि कहिले विश्राम हुँदैन, केवल अर्को चोटको तयारी हो।
म तपाईँको हिम्मत देखिरहन्छु, तर पनि गाउँलेको कुरा सहिरहनुहुन्छ। किन यो सब सहिरहनु भएको?
म टुट्न सक्दिनँ, किनभने म टुटेँ भने तिमी जस्ता हजारौं नातिनीहरूको भविष्य टुक्रिन सक्छ। म जिउँदो किताब बनेको छु, जसको अक्षर अझै पढेको छैन।
तर त्यो किताब पढ्ने आँखा यहाँ कसैसँग छैन हजुरबा। तपाईँको पीडा त सबैले उपहासमा लिएका छन्।
त्यही त, जसलाई चिनेको छैन उसैको आँखामा आँखा खोजिरहेको छु। मेरो चुडिएको सपनाहरू तिमीमा नै सिलाइरहेको छु।
तपाईँको टुक्रेको सपनाबाट म आदि बन्न चाहन्छु। मलाई लाज होइन, गर्व चाहिन्छ तपाईँको नातिनी हुन पाएकोमा।
जुन दिन तिमीलाई गाउँलेहरूले नाक खुम्चाउने होइनन्, निधार ठोकाउने दिन आउँछ। त्यो दिन म मरे पनि सन्तोषले लामो सास फेर्नेछु।
त्यो दिन चाँडै ल्याउनेछु। अब कानुनको पाना होइन, परिवर्तनको छाती बन्नेछु, जसले आकाश छुन सकोस्।
तिमी हाँस्दा म मेरो आमालाई सम्झिन्छु, जसले मेरो खुट्टामा बल दिँदै जातको पीडा नभोग्ने सपना देखाएकी थिइन्।
अब म त्यो सपना बिउजाउनेछु। तपाईँको पीडालाई इतिहासमा कसैले पनि भुल गरेर बिउजाउन सक्दैन। त्यो मेरो हतियार हुनेछ र तपाईँ मेरो युद्धको जरो।
नानी, अब हामी यो माटोमा रोएको पीडा होइन, तिम्रो आवाज सुनिन पर्यो। हामी धेरै रोयौँ, अब तिमी हुङ्कार बन्नुपर्छ।